नमस्ते सबैजनालाई। मलाई चाहिँ फुटबल हेर्न, फुटबल खेल्न धेरै नै मनपर्छ क्या। अनि आज चाहिँ मलाई नेपालको फुटबलको बारे जान्न मन लाग्यो हैन। अनि तपाईहरूलाई पनि केही जानकारी हुन्छ भनेर यो भिडियो बनाएको छौँ हैन। सो दाइले चाहिँ हामीलाई नेपाली फुटबलबारे जे जे जान्नु भएको छ त्यो बुझाइदिनुहुन्छ हैन त। ल बुझाइदिनु पर्यो है त नेपाली फुटबलको बारेमा। फुटबल त मेरो पनि फेभरेट स्पोर्ट्स हो अनि आज तिमीले नेपाली फुटबलबारे सोधेको छौ, त्यसैले म तिमीलाई नेपाली फुटबलबारे मलाई जति थाहा छ नि म त्यो बुझाउन खोज्छु अनि तपाईहरूलाई पनि है त। नेपाली फुटबलबारे मैले जति जानेको छु नि त्यो म बुझाउन खोज्छु। नेपालमा फुटबल धेरै नै पपुलर छ हैन। अनि 100 वर्ष भइसक्यो नेपालमा फुटबल खेलिन थालेको। 100 वर्ष अगाडि राणा शासनको बेला पनि फुटबल निकै नै लोकप्रिय थियो नेपालमा। त्यति बेला चाहिँ राम जानकी फुटबल टुर्नामेन्ट भनेर हुने गर्दथ्यो रे। त्यो नै नेपालको फर्स्ट एभर फुटबल टुर्नामेन्ट मानिन्छ। त्यसपछि 1948 एडीमा आएर चाहिँ राजा त्रिभुवनले त्रिभुवन च्यालेन्ज सिल्डको आयोजना गर्नुभएको थियो रे, फुटबल राम्रो हुँदै जाओस् भनेर। अनि त्यसपछि 1951 एडीमा चाहिँ अल नेपाल फुटबल एसोसिएसन एन्फाको स्थापना भयो, नेपालको फुटबलको गभर्निङ बडी एन्फा। र त्यसपछि चाहिँ 1954 एडीमा आएर चाहिँ शहीद स्मारक ए डिभिजन लिग पनि आयोजना भयो। फर्स्ट एभर सिजनको विनर चाहिँ महावीर क्लब हो हैन। अनि त्यसपछि चाहिँ नेपालले फिफाको पनि एसोसिएसन लियो, नेपाल फिफाको मेम्बर पनि भयो। 1972मा आएर नेपाल फिफाको मेम्बर भयो हैन। र त्योभन्दा अगाडि 1954मा त नेपाल एएफसी एसियन फुटबल कन्फेडरेसनको पनि मेम्बर भइसकेको थियो। अनि नेपाल चाहिँ 1997 एडीदेखि चाहिँ साउथ एसियन फुटबल फेडरेसनको पनि मेम्बर हो। अब नेपालको इन्टरनेसनल रेकर्डको कुराकानी गर्नु पर्दाखेरि चाहिँ 1982 एडीमा नेपालले फर्स्ट टाइम इन्टरनेसनल टुर्नामेन्टमा भाग लिएको थियो। त्यति बेला नेपालले एसियन गेम्समा भाग लिएको थियो अनि फर्स्ट गेममा चाहिँ कुवेतसँग खेलेको थियो। अनि त्यही गेममा नेपालले आफ्नो फर्स्ट एभर इन्टरनेसनल गोल पनि हानेको थियो। त्यति बेला गोल गर्ने खेलाडीको नाम चाहिँ वाइबी घले हो। अब अरू इन्टरनेसनल रेकर्डको कुराकानी गर्नु पर्दाखेरि चाहिँ नेपालले 4 पटक साउथ एसियन गेम्समा गोल्ड मेडल जितिसकेको छ। फर्स्ट टाइम 1984 एडीमा, त्यति बेला नेपालले फाइनलमा बङ्गलादेशलाई हराएको थियो भने त्यसपछि सेकेन्ड टाइम 1993मा इन्डियालाई हराएको थियो फाइनलमा। अनि 2016मा नेपालले इन्डियालाई नै हराएको थियो थर्ड टाइम जित्ने बेला। अनि फोर्थ टाइम चाहिँ 2019मा काठमाडौँमा भएको साउथ एसियन गेम्समा भुटानलाई फाइनलमा हराएर गोल्ड मेडल जितेको थियो। र त्यो बाहेक चाहिँ नेपालले 2016मा एएफसी सोलिडारिटी कप पनि जितेको छ। अब नेपालको अरू रेकर्डको कुराकानी गरौँ है त। फिफा ऱ्याङ्किङको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म नेपालको बेस्ट फिफा ऱ्याङ्किङ भनेको 124th position हो। अनि सबैभन्दा नराम्रो वर्स्ट पोजिसन चाहिँ 196 हो। अरू रेकर्डको कुराकानी गर्नु पर्दाखेरि चाहिँ नेपालको हाइएस्ट गोल स्कोररहरू चाहिँ हरि खड्का र निराजन रायमाझी हुन्। उनीहरूले नेपालको लागि 13 गोल गरेका छन्। अनि सबैभन्दा बढी म्याच खेल्नेमा चाहिँ नेपालको अहिलेका गोलकिपर किरण चेम्जोङ हुन् र त्यसपछि चाहिँ विराज महर्जन रहेका छन्। किरण चेम्जोङले नेपालको लागि 74 वटा म्याच खेलिसकेका छन् भने विराज महर्जनले 73 म्याच खेलिसकेका छन्। अब नेपालको रेकर्ड यस्तै रहेको छ फुटबलमा र होप गरौँ कि अझै इम्प्रुभ हुँदै जान्छ। सो कस्तो लाग्यो त नेपालको अलिकति हिस्ट्री र नेपालको अलिकति फुटबलमा रेकर्डहरू? नेपाली फुटबलबारे जानियो है, अनि आशा छ तपाईँहरूले पनि केही जान्नुभयो। अनि नेपाली फुटबल टिमको सधैँ राम्रो होस्, सधैँ राम्रो रिजल्ट आओस्। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो फिडब्याक दिन नबिर्सिनुहोला अनि लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। सो अर्को एपिसोडमा हामी यस्तै टपिकमा फेरि भिडियो ल्याउने नै छौँ। Till then stay safe. नमस्ते एभ्रिवान।